हेलो, नमस्कार सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले दाइ र भाइको कुराकानीबाट, दाइ र भाइको कन्भर्सेसनबाट चाहिँ तपाईहरुलाई ट्रेनिङ एन्ड प्रुनिङ अर्थात् फलफुल बालीमा तालिम र काटछाँट कसरी गरिन्छ भन्ने कुरा चाहिँ बुझाउन प्रयास गरेका छौँ। र यो भिडियो चाहिँ एकदम लोकसेवा तयारी गर्नको लागि धेरै महत्त्वपूर्ण छ र किसानहरूले हेर्दै हुनुहुन्छ भने पनि तपाईहरुले यहाँबाट धेरै कुरा सिक्न सक्नुहुन्छ है त। ल सुरु गरौँ अब दाइ र भाइको कन्भर्सेसनलाई।
नमस्ते दाई, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, सन्चै छु भाइ, तिमी सन्चै छौ?
म पनि सन्चै छु दाई।
आज कुन टपिक जान्न मन छ तिमीलाई? आज केसको बारेमा सिक्न मन छ तिमीलाई?
साथीहरूले ट्रेनिङ एन्ड प्रुनिङ भनेको सुन्छु दाई, राम्ररी बुझे छैन, त्यसैको कुरा गरौँ होला है दाई।
हुन्छ हुन्छ भाइ, ट्रेनिङ एन्ड प्रुनिङ भनेको तालिम र काटछाँट हो नेपालीमा। यसको फलफुल बालीमा एकदमै महत्त्व छ नि भाइ।
दाई, तालिम भनेको चाहिँ ठ्याक्कै के हो भनिदिन पर्यो मलाई त।
फलफुलमा ट्रेनिङ भन्नाले अर्थात् तालिम भन्नाले बिरुवाको विभिन्न अवस्थामा छाटकाट गरी बिरुवालाई निश्चित आकारमा लैजानु भन्ने बुझिन्छ। ट्रेनिङ अर्थात् तालिम गर्दा बिरुवामा आफूले सोचेको अनुसारको बोट बनाउन सकिन्छ। ट्रेनिङ अर्थात् तालिम फलफुलको जाति र बोटको विशेषता अनुसार फरक फरक ढङ्गले गर्न सकिन्छ नि भाइ।
ए दाई, यस्तो पो रहेछ। कति प्रकारका तालिमहरू हुन्छन् दाई खासमा?
ए ल सुन है त भाइ, फलफुलमा चाहिँ विशेष गरी तीन प्रकारले तालिम दिन सकिन्छ है त। एउटा हुन्छ केन्द्रीय अगुवा प्रणाली, जसलाई अङ्ग्रेजीमा सेन्ट्रल लिडर सिस्टम भनिन्छ। अर्को छ खुल्ला केन्द्र प्रणाली, नाम अनुसार ठ्याक्कै अङ्ग्रेजीमा पनि ओपन सेन्टर सिस्टम भनिन्छ यसलाई। र अर्को छ सुधारिएको नेता प्रणाली अर्थात् मोडिफाइड लिडर सिस्टम है त।
ए दाई, हरेकको बारेमा अलिअलि भनिदिनु न है दाई।
ल सुन भाइ, सुरुमा छ केन्द्रीय अगुवा प्रणाली है, सेन्ट्रल लिडर सिस्टम। यो पद्धतिमा 15 देखि 60 सेन्टिमिटर माथिबाट मूल काण्डलाई आधार मानी कापा परेका र नजिकका हाँगा मात्रै हटाइन्छ। अनारमा यो एकदम राम्रो मानिन्छ। अनि छ खुल्ला केन्द्र प्रणाली अर्थात् ओपन सेन्टर सिस्टम है। बिरुवाको मूल काण्डलाई काटी तलका 3-5 वटा हाँगा बढ्न प्रोत्साहन दिन गरिने काटछाँट चाहिँ यो हो है। यो आरु होइन, आरु बखडामा चाहिँ बढी उपयुक्त मानिन्छ। र अर्को छ सुधारिएको नेता प्रणाली अर्थात् मोडिफाइड लिडर सिस्टम। मूल हाँगाको वृद्धिलाई पूर्ण किसिमले हुन नदिई शाखा हाँगाहरूलाई बढ्न प्रोत्साहन गरिन्छ यसमा चाहिँ है। र यो लेकाली तथा शीतोष्ण फलफुलमा चाहिँ एकदम राम्रो मानिन्छ।
अब त मैले पनि आफ्नो बगैँचामा गएर हजुरले भने जस्तै गरी तालिम दिन्छु दाइ।
हुन्छ भाइ हुन्छ, त्यसो भए टन्नै फलाउने भयो फलफुल योपालि है तिमीले।
अनि दाइ, प्रुनिङ भनेको चाहिँ के हो नि?
फलफुल बाली लगाएदेखि उत्पादन दिउन्जेलसम्म अनिवार्य काटछाँट गर्नुपर्छ। यही काटछाटलाई चाहिँ प्रुनिङ भनिन्छ है। काटछाँट गर्दा बिरुवा स्वस्थ गुणस्तरीय हुन्छ, रोग किरुवाको प्रकोप कम हुनका साथै उत्पादन क्षमता समेत बढ्ने हुन्छ। फलफुलमा दुई प्रकारको चाहिँ काटछाँट हुन्छ है त।
ती दुई प्रकारको काटछाटको बारेमा पनि भनिदिनु न है दाइ, के के रहेछ?
ल सुन भाइ, एउटा छ हेडिङ ब्याक, अर्को छ थिनिङ आउट है। हेडिङ ब्याक भनेको सुन है त। अब यस विधिमा हाँगोको टुप्पोलाई काटछाँट गरी व्यवस्थापन गरिन्छ। सहायक हाँगाहरूको टुप्पो फेदबाट नकाटी माथिबाट काट्दा बिरुवा झाँगिने हुन्छ, जसले गर्दा बिरुवामा फुल फुल्न, फल लाग्ने प्रक्रियामा पनि कमी हुन पाउँदैन। यो जति बेला नि गर्न सकिँदैन। फलफुलको फुल्ने फल्ने अवस्थाको तलमाथि काटछाँट गरी काटेको ठाउँमा बोडो पेस्ट होइन बोर्डेक्स मिक्सचर चाहिँ लगाउनु पर्छ। अरू हाँगा बढाउन प्रोत्साहन गरिन्छ। यो विधिमा हाँगोको टुप्पो पनि हटाइन्छ। बिरुवाको हाँगोको टुप्पोलाई काटछाँट गरी व्यवस्थापन गरिन्छ। सहायक हाँगाहरूको टुप्पो फेदबाटै नकाटी काण्डको सतहभन्दा केही माथिबाट काट्दा बिरुवा झाँगिने हुन्छ। बुझ्यौ भाइ, हेडिङ ब्याक भनेको के हो त?
बुझे दाइ बुझे। अब थिनिङ आउट भनेको पनि भनिदिनु न है।
हुन्छ भाइ, ल सुन है त। बिरुवाको मूल काण्डको फेदबाटै हाँगो काटिन्छ है। थिनिङ आउटमा चाहिँ रोग लागेको, सुकेको, किरा लागेको वा कुनै संक्रमण भएको फलफुलको हाँगा काटेर हटाउनुलाई थिनिङ आउट भनिन्छ। हेडिङ ब्याक इच्छा अनुसार गर्न वा नगर्न सकिन्छ, तर थिनिङ आउट अनिवार्य रूपमा चाहिँ गर्नै पर्छ है। थिनिङ आउट कम्पलसरी हो भाइ। यसरी रोगी हाँगा देख्ने बित्तिकै काटेर हटाई त्यस्तो ठाउँमा बोडो पेस्ट अर्थात् बोर्डेक्स मिक्सचर चाहिँ लगाउनु पर्छ। यो जुनसुकै बेला पनि गर्न सकिन्छ। यसमा फेददेखि नै हाँगो हटाइन्छ। बिरुवाको हाँगोलाई फेदबाट काटिन्छ। यो विधि नियमित रूपमा गरिराख्नुपर्छ। रोग लागेका अनावश्यक चोरी हाँगा, सुकेका हाँगालाई चाहिँ हटाउनै पर्छ है त भाइ।
ए दाइ, बुझे दाइ बुझे।
तालिम तीन प्रकारको हुँदो रहेछन्, काटछाँट चाहिँ दुई प्रकारका हुँदो रहेछन् है दाइ?
हो भाइ, एकदम सही भन्यौ। तालिम तीन प्रकारको नै हुन्छ हैन, अनि काटछाँट चाहिँ दुई प्रकारको हुन्छ। तर काटछाटलाई सिजनको आधारमा पनि अझै दुई प्रकारले चाहिँ वर्गीकरण गर्न सकिन्छ है त भाइ।
सिजनको आधारमा पनि गर्न सकिन्छ र दाइ? त्यसको बारेमा पनि भनिदिनुहोस् न है।
ल सुन, सिजनको आधारमा चाहिँ एउटा हुन्छ समर प्रुनिङ है, अर्को हुन्छ विन्टर प्रुनिङ। अब समर प्रुनिङको बारेमा सुन है। यस विधिमा आँप, लिची, सुन्तला फलफुलहरू काटछाँट गरिन्छ। आँप, लिची हार्भेस्ट पछि काटछाँट गर्नुपर्दछ। समर प्रुनिङ जेठ असारमा गरिन्छ। एउटा कुरा चाहिँ राख है, सुन्तलाको पुस माघमा काटछाँट गरिन्छ है, यो चाहिँ त तिमीले थाहा पाउनुपर्छ। ल अब चाहिँ तिमीले विन्टर प्रुनिङ सुन है। यसमा पतझड फलफुलको काटछाँट पालुवा पलाउनु भन्दा पहिले गरिन्छ। पुस माघमा चाहिँ विन्टर प्रुनिङ गरिन्छ। पतझड फलफुल पुस माघमा तथा पालुवा पलाउनु अघि सुसुप्त अवस्थामा काटछाँट गरी मलखाद दिइन्छ। काण्डमा उड नहुने बिरुवालाई पिन्चिङ तथा डिसबडिङ गरिन्छ। यो प्राय फुलमा गरिन्छ। बुझ्यौ त भाइ?
बुझे दाइ, बुझे। आज मैले चाहिँ तपाईँबाट धेरै कुरा सिक्ने मौका पाएँ दाइ।
ठिकै छ नि भाइ, हामीले त यस्तो कृषि सम्बन्धी कुराहरू त अझै धेरै गर्नुपर्छ नि।
धन्यवाद दाइ, अब म तपाईँलाई अझै बढी प्रश्नहरू सोध्नेछु।
हुन्छ भाइ हुन्छ, तिमी चाहिँ जहिले पनि मसँग प्रश्नहरू लिएर आउँदा हुन्छ है त भाइ।
हुन्छ दाइ, बाई बाई।
ओके भाइ, बाई।